श्रीमती थिए, अर्को कान्छी श्रीमती आई, त्यसलाई अर्को कान्छी लिएर आयो मेरो ज्वाइँले, त्यसलाई चाहिँ कुनै कानुन छ कि छैन, त्यस्तो कानुन चाहिँ सदनमा कहिले बन्छ भनेर मलाई एकजना आमाले क्वेसन गर्नुभयो। हामी त्यस्ता कानुन पनि बनाउँछौँ जो महिलाहरू आज अन्याय अत्याचारमा पर्नु भएको छ, जो आज समाजमा महिलाहरू चाहिँ हिंसामा पर्नु भएको छ। आज महिलाहरूको अधिकारको नाममा हामीले हिजो लडेर ल्यायो आमाको नाममा कानुन, आमाको नामबाट नागरिकता बन्ने कानुन हामीले लडेर लिएर आयौँ। तर आज कार्यान्वयनको सन्दर्भमा धेरै जटिलताहरू छन्। आज महिलाको नाममा जो अंश सँगसँगै वंशको कुरा हामीले लिएर आइरहेका छौँ, त्यो कुरा गर्न हामीलाई कानुनमा हामीले आवाज उठाउन हामीलाई जरुर छ। त्यो भएको त्यो कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू सबैको तर्फबाट तपाईँहरूको अनुहार हेरिराख्दाखेरि तपाईँलाई फागुन 21 गते कहिले आउला, रेणु दाहाललाई कहिले सदनमा पुर्याउन पाइएला र तपाईँहरू सबैको तर्फबाट एउटा यस्तो असल प्रतिनिधिको आवाज हिसाबले आवाज कहिले उठाउनु होला त्यो सदनमा पुगेर भन्ने तपाईँहरूको एकदम हुटुटी देखिरहेको छु। हामी सबै लागौँ यो अभियानमा। फागुन 21 गते तारा चुनाव चिन्हमा मतदान गरेर मत परिणत गरेर फेरि हामी विजय जुलुसमा, विजय र्यालीमा सँगसँगै सहभागी हुनेछौँ। यो टोल, यो ठाउँ रेणु दाहालको लागि पनि नयाँ होइन, तपाईँ हामी हाम्रो लागि पनि रेणु दाहाल नयाँ हुनुहुन्न। हामी सबै यहीँ जन्मेको, यहीँ हुर्केको, हामी सबैजना यही ठाउँमा रेणु दाहाल सँगसँगै हामीले आज जो तारा चुनाव चिन्ह जनताको एउटा सुख दुःख, जो एउटा वर्गीय पक्ष जनताको निम्ति सँगै लागि पर्ने, सँगै आवाज उठाउने पार्टीको हिसाबले सबैलाई आह्वान गर्दै यो पार्टीगत कुरा पनि होइन। हामीले हिजो जति बेला जनताको नेतृत्व गर्दाखेरि हामी सबै पार्टीलाई उत्तिकै सम्मान, उत्तिकै सहकार्य गरेर सँगसँगै लिएर हिँडिरहेका थियौँ। आज पनि हामी यस एउटा के आह्वान गर्न चाहन्छौँ भने अन्य पार्टीमा आस्था राख्ने आदरणीय महानुभावहरू, आदरणीय व्यक्तित्वहरू सबैजनालाई हामी तपाईँहरूको एउटा असल जनप्रतिनिधि भएर कुनै पार्टीको स्वार्थ पनि नराखिकन त्योभन्दा माथि उठेर जुन हिजो हामीले एउटा काम अब्बल ढङ्गले गरियो, अब पनि हामी गर्नेछौँ भन्ने आशा र विश्वास गर्दै अन्य पार्टीमा आस्था राख्ने सबै महानुभावहरूलाई पनि तारा चुनाव चिन्हमा मतदान गरेर हामीलाई विजय गराइदिनु हुनेछ भन्ने आशा विश्वासका साथ हाम्रो यो सुरुवात यहाँबाट आजको गर्दै सुरुवात हामी गर्छौँ। सबैजनालाई म गोठकेमा भन्छु, तारामा भन्छु।